आज यो कुरा के राखेको छ भने जुन रोटी छ है, यो परमेश्वरको देहको स्वरूपमा रोटीको सन्दर्भमा पनि अब धेरै प्रभुको दासद्वारा हामी वर्णन पाइसकेका छौँ है, कसरी रोटी बनिँदछ अनि कसरी रोटी बन्नको निम्ति कसरी त्यसलाई कुन कुन प्रक्रिया, कुन कुन अब दुःखमा गएर कुन कुन अवस्थामा कुन मिसिनमा पेलिएर जानुपर्छ हैन। यो कुरा चाहिँ प्रभु ख्रीष्टको चाहिँ देहको शरीरको अब तुलना त गर्न है, अब त्योभन्दा पनि कति गुणा प्रभुले चाहिँ दुःख उठाउनु भयो हैन। अब यो रोटी त एउटा सामान्य घरमा प्रत्येकको घरमा बन्छ, तर एउटा उहाँलाई चाहिँ एउटा सम्झाउने तरिकाले गर्दा यो रोटीको सन्दर्भमा लिनुभएको हैन। तर परमेश्वरको दुःख भन्यो भने है, आज हामी त उहाँको कतिपय कुराहरू चाहिँ त्यो वर्णन त हामी के गर्न सक्छौँ र हैन, जुन दुःख उहाँले उठाउनु भयो। त्यसो त आज त्यसको सन्दर्भमा भनिएको छ। अनि दाखरस जो उहाँले चाहिँ आफ्नो देहमा, आफ्नो शरीरमा चाहिँ एक थोपा रगत नराखिकन जुन तपाईँले मेरो पापको निम्ति बगाउनु भएको छ हैन, त्यो कुराको निम्ति चाहिँ यहाँ अब यो राखिएको छ। त्यसले गर्दा यो तपाईँले मलाई हप्ताभरि है उहाँको प्रेममा, उहाँमा कसरी एउटा विश्वासयोग्य एउटा पवित्रता हैन, पहिलो पत्रुस 1:15 अनुसार त्यो पनि पढिदिनुहोस्, आउनुहोस्।
तर जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ, किनकि यो लेखिएको छ, पवित्र हो, किनकि म पवित्र छु।
पवित्र हुनुहुन्छ। हजुर, यो लेखिएको छ, पवित्र हो, हो। यो पवित्रताको निम्ति यो सम्बन्ध छ जुन मेचबाट हैन। यदि तपाईँले हप्ताभरि जीवन पवित्र राख्न सकेनौँ आफै आफैलाई है, प्रभुको नजरमा हैन, मान्छेको नजरमा त अब मान्छे त अब भन्न सकिँदैन आजभोलिको मान्छेलाई है। आज तपाईँ जति पनि राम्रो गर्छु गर्दै हिँड्नुभएको बेलामा पनि अब कतिपय कुराहरू मान्छेको हेर्ने नजर नै अर्को हुन्छ, तर मान्छेसँग यहाँ लेनदेन छैन हैन। आज हामी परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा परमेश्वरसँग जाँच्ने कुराहरू छ कि हामी परमेश्वरको नजिकमा, परमेश्वरको नजरमा कतिको पवित्रता, कतिको हामी उहाँको चालचलनमा अब यो कुराहरू हामी परमेश्वरलाई प्रमाण दिन सक्छौँ। यो कुराहरू चाहिँ अब यो कुराहरू लेखिएको छ। त्यसर्थ आज परमेश्वरले हामीलाई सहायता गरेका हुन् है। हामी मान्छेलाई हेरेर होइन, हामी प्रभुलाई हेर्न आएका छौँ। अनि प्रभुको निम्ति पनि आज यो जसले गर्दा अब यो मेचमा पनि कतिपय कुराहरू हुन्छ, कतिपय सोचाइ हुन्छ, आज मैले मेच लिएन भने है मेरो रोग जाति हुँदैन है। आज यो कुरा कतिपय हाम्रो एउटा गलत सन्देश हैन, गलत एउटा बुझाइ हुन्छ हैन कि आज यो मैले हप्ताभरि मेच लिनै पर्छ है, लिएन भने त मलाई कस्तो कस्तो लाग्छ, नमिठो हुन्छ। यो पनि होइन। तपाईँ मेरो बुझाइ यस्तो छ भने कृपया आज यो यस्तोमा बुझाइमा नपर्नुहोस् है। मैले त अब यो व्यवस्था जस्तै है, मैले मेचमा लिएन भने त मलाई खुल्दुली हुन्छ या त मलाई अशान्ति हुन्छ, यो कुरा होइन हैन। यसमा त केवल तपाईँ मेरो परमेश्वरको र तपाईँको व्यक्तिगत जीवन है, म पनि परमेश्वर र मेरोमा है र तपाईँ परमेश्वरको बिचको सम्बन्धको कुरामा को कुरा हो हैन। यसो त आज यो कुरालाई चाहिँ लिएर चाहिँ मात्र चाहिँ मेचमा हात बढाउनु होला, किनभने यो लुकाले मात्रै भनेका थिए। जब मत्ती र मर्कुसले अब यो कुरा मेचको सन्दर्भमा भन्दाखेरि यहूदा इस्करियोतीको बारेमा लुकाले चाहिँ खुलेर भनेका छन्। आउनुहोस्, यहूदा इस्करियोतीको बारेमा लुकाले चाहिँ 22 अध्याय, लुका 22मा लुका 22मा जस्तो लाग्छ। 21 पदमा छ, 22को 21 पद पढिदिनुहोस्।
तर हेर, मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ।
तर हेर, मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ। त्यतिखेर 12 चेलामध्ये यहूदा इस्करियोती पनि थिए। जब प्रभु अन्तिम भोज चेलाहरूसँग लिँदाखेरि, जब रोटी बाँड्दाखेरि यहूदा इस्करियोतीले हात अगाडि बढाउँदाखेरि प्रभुले ठ्याक्कै भनिहाल्नु भयो है, मलाई पक्राइदिने हात मसित टेबलमाथि छ। आज तपाईँले मेरो हात पनि टेबलमा त्यही अगाडि बढाउँदाखेरि कतै प्रभुको आत्माले पनि आज जस्तो आज कुराहरू है आफूले चाहिँ योबाट नहोस् भनिकन हामी जाँच्नु पर्दछ। आज यहूदा इस्करियोती जस्तो हामी फेरि प्रभुलाई धोका दिने त होइन भनिकन, होइन। त्यसर्थ आज यो कुरा हामी बडो होसियार हुनुपर्दछ, होइन। यो देहबाट यदि पवित्रतामा या परमेश्वरले एकदम खुसी पारेका छौँ भने, हप्ताभरि हामी जीवन परमेश्वरको नजरमा ठिक पारेका छौँ भने है मात्र आज यसबाट हामी लिने गरौँ। अन्यथा यो धर्म, यो व्यवस्था, अब यो रोग निको जाति हुन्छ या यो मैले लिएन भने मलाई अशान्ति हुन्छ, यो मैले लिनै पर्छ भन्नु त एउटा आत्मिक तौरले त हामी यसबाट दूर टाढा हुनु हुँदैन, होइन। यसबाट हामी दिनुहुँ अब त्यो दिनमा चाहिँ परमेश्वरको लोकहरूले लिन्थ्यो भने अब हामी हप्ताभरि यो परमेश्वरको मेजबाट लिनै पर्छ है। तर यो व्यवस्था होइन, तर यो परमेश्वरको आत्मा अनुभवमा, होइन, परमेश्वरको प्रेमको अनुभवमा चाहिँ लिने गरौँ। यसो त परमेश्वरले हामीलाई सहायता गरेका हुन्। भुल त्रुटि भए